अरनिको खेल खबर। मछिन्द्र क्लबले शहीद स्मारक ए डिभिजन लिगको जारी सिजनमा पहिलो जित हात पारेको छ। लिगको नवौं चरणमा पुगेर गोलको खाता खोलेको मछिन्द्रले दशौं चरणमा जित हात पारेको हो। शुक्रबार एन्फा कम्प्लेक्समा मैदानमा भएको खेलमा मछिन्द्रले सरस्वती युथ क्लबलाई 4-2 ले पराजित गर्यो। पहिलो जितपछि 10 खेलबाट 6 अङ्क जोडेको मछिन्द्र अङ्क तालिकामा 11औं स्थानमा उक्लिएको छ। सरस्वती भने सिजनको छैटौं हारपछि 10 खेलबाट 10 अङ्कसहित नवौं स्थानमा छ। खेलको चौथो मिनटमै आत्मघाती गोल गरेपछि पछि परेको मछिन्द्रले पुनरागमन गर्दै 4 गोल गरेको हो। सञ्जय राज वाहकले आत्मघाती गोल गरेपछि सरस्वती पहिलो अग्रता बनायो। पहिलो हाफमा 3-2 ले अघि रहेको मछिन्द्रका लागि इन्जुरी टाइममा विशाल राईले गोल गरेपछि सिजनको पहिलो जित हात पारेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले विराटनगरमा हुने साफ महिला च्याम्पियनसिप 2018 को तयारी सुरु भएको छ। यसका लागि सचिवालय समिति र मैदान व्यवस्थापन समिति गठन गरेको छ। विराटनगरमा आयोजना हुने साफ तयारीका लागि दुईवटा समिति गठन गरिएको एन्फाका केन्द्रीय सदस्य एवं प्रवक्ता किरण राईले जानकारी दिनुभयो। प्रवक्ता राईका अनुसार च्याम्पियनसिपको समय नजिक्दै गर्दा साफ च्याम्पियनसिपको तयारी अनुसार समितिद्वारा सचिवालय एन्फाका सह महासचिव बसन्त अर्यालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ, जसमा जिल्ला फुटबल संघ मोरङका महासचिव ओम प्रकाश मास्के, वरिष्ठ उपाध्यक्ष विमल राज भण्डारी, उपाध्यक्ष दिपेन्द्र तिवारी र सदस्य रहेका छन्। महिला साफको पाँचौं संस्करण फागुन 28 गतेदेखि चैत्र 8 गतेसम्म विराटनगरमा हुँदैछ। च्याम्पियनसिपमा आयोजक राष्ट्र नेपालसँगै भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान, पाकिस्तान र मालदिप्सको सहभागिता रहनेछ। अस्ट्रेलियाको चर्चित बिग बास क्रिकेट लिगमा नेपाली स्टार खेलाडी सन्दीप लामिछानेको टिम मेलबर्न स्टारले आज पहिलो खेल खेल्दैछ। यो खेलमा सन्दीप टिममा पर्ने सम्भावना उच्च छ। सिडनी थन्डर विरुद्धको पहिलो खेलका लागि सन्दीपको नाम रहेको छ। यो खेल नेपाली समय अनुसार दिउँसो 2 बजेबाट सुरु हुनेछ। टिमले सार्वजनिक गरेको 13 सदस्यीय खेलाडीको सूचीमा नेपाली बलर सन्दीप लामिछाने पनि छन्। कप्तान ग्लेन म्याक्सवेलको नेतृत्वमा रहने टोलीमा नेपाली युवा स्पिनर सन्दीप लामिछानेसँगै वेस्ट इन्डिजका अलराउन्डर ड्वाइन ब्राभो पनि छन्। नेपाली क्रिकेट खेलाडी सागर पुन करिब 6 महिना मैदान बाहिर रहने भएका छन्। Everest Premier League EPL cricket प्रतियोगिताको क्वालिफायरमा ललितपुर विरुद्धको खेलमा घाइते भएपछि उनले खेल गुमाएका थिए। उनको दाहिने खुट्टाको गोलीगाँठोको शल्यक्रिया गरिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले उपचारपछि सामाजिक सञ्जाल फेसबुकमा करिब 6-7 महिना सागर पुन मैदान बाहिर नै रहने जानकारी दिएका हुन्। सागरको टिम इपिएलमा क्वालिफायर राउन्डबाट बाहिरिएको थियो। पहिलो क्वालिफायर राउन्डमा ललितपुर प्याट्रियट्स विरुद्ध 1 विकेटले पराजित हुँदै दोस्रो क्वालिफायर खेलेको काठमाडौँ त्यो खेलमा पनि भैरहवा ग्ल्याडिएटर्ससँग पराजित भएको थियो। सागरले भने भैरहवा विरुद्धको खेल पनि गुमाएका थिए। Nepal Pakistan friendship T20 cricket प्रतियोगिताको उपाधि 5 पोखरी क्रिकेट क्लबले जितेको छ। नेपाल स्थित पाकिस्तानी राजदूतावासले आयोजना गरेको उक्त प्रतियोगिताको फाइनल खेलमा 5 पोखरीले रोयल इन्डो क्रिकेट क्लबलाई 43 रनले पराजित गर्दै उपाधिमाथि कब्जा जमाएको हो। जितसँगै 5 पोखरीले रु 30,000 प्राप्त गर्यो। त्यस्तै उपविजेतामा जित बुझाएको रोयलले रु 20,000 प्राप्त गर्यो। प्रतियोगितामा उत्कृष्ट खेलाडी 5 पोखरीका नवीन सिंह थापा, उत्कृष्ट ब्याट्सम्यान 5 पोखरीकै आकाश विष्ट तथा उत्कृष्ट बलर रोयलका सुभाष खत्री घोषित भए। अरनिको खेल खबर।